Everyone, welcome to my YouTube channel. आज पनि हामी अब धान उठाउन जानेवालामा छौँ। आज मर्निङमा चाहिँ रेस्ट गर्ने भनेको, घाँस काट्न जाने भनेर माथि कोदो टिप्न जाने त भनेको थियो, तर हामी गएनौँ किनभने धेरै नै धप्परी भयो। त्यही भएको भएर अहिले चाहिँ हामी खानासाना बनाएर अनि सबै कुरा रेडी गरेर दुधसुध पकाएर खानासाना पकाएर सबै कुरा रेडी भइसक्यो। अब घिउ पकाउँदैछु, घिउ पकाउँदैछु। अनि अब यो पाकी भ्याएर अनि कुँडो छुँडो बसाल्नु हो, अनि भरेको लागि खाजा रेडी गर्नु हो। अनि हामी चाहिँ के अरे त्यो धान बान्ने कुरा के भन्छ त्यसलाई, हो त्यो काट्न जाने, चुइयाँ काट्न जानेवाला छौँ हामी। अब घिउ पनि पाकिसक्यो होला, घि यस्तो भयो पाकिसक्यो होला। अनि यो चाहिँ बहिनीले राख्छ, म चाहिँ अब कुँडो बसाल्नेवालामा छु। कुँडो पनि रेडी गरेँ छैन, कुँडो बसाल्नेवाला छु। भित्र चाहिँ खाना पकाउँदैछौँ, खाना बसालेछौँ, पाकिसकेछ। अब हामी चुइयाँ काट्न जाने हो, चुइयाँ। अब चाहिँ हामी चुइयाँ काट्न जाने हो, बहिनी र म चुइयाँ काटेर अनि धान बान्नको लागि चुइयाँ काट्ने हो। चुइयाँ काटेर ल्याएर अनि त्यो यस्तो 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 गरेर बान्न सजिलो गर्नेवाला छौँ। त्यसपछि हामी खाना खाएर अनि फेरि खेततिर लाग्नेवाला छौँ। आज मर्निङमा चाहिँ हामी कोदो टिप्न जाने भनेको माथि ब्याटको, अस्ति अलि पाकेको थिएन कुनासैतिर, अनि त्यो चाहिँ काट्ने भनेको, तर धेरै दप्परी भयो, एकछिन पाकिराखोस्, आज र भोलि धान उठाउनु पर्ला अनि पर्सिबाट माथि उक्लिनु पर्ला भन्ने सोचिराखेका छौँ। त्यही भएको भएर हामी अब चुइयाँ काट्न जाने। पत्रपत्रिका म चाहिँ अब हामी चाहिँ उस गर्न जान लागेको, के अरे के भन्छ बाँस हैनले चुइयाँ काट्न जान लागेको। अघि मैले के भने चुइयाँलाई के भने त थाहा भएन, बिर्सी गयो। अब यहाँनिर म त्यो काटेर अनि फेरि धान उठाउन जानेवालामा छौँ। पहिला चुइयाँ काटेर ल्याउनु पऱ्यो, अनि त्यसपछि धान काट्न जाने हो, धान उठाउन हो। यो र म चुइयाँ बोक्न जान लागेको। अब आज चाहिँ प्रायःले काटेको रहेछ, यसो अलिअलि बादल त लाग्यो होला आउनु त, तर पनि मान्छेले काटे धान। हामी पनि आज थोरै उठाउँछौँ अनि फेरि भोलि उठाउनेवालामा छौँ। यहाँ त यो गरिने हुन्न हँ? कता गएको त? ओह, अब हामी यहीँ बसेर यहीँ छ, यो काट्ने हो, यो चुइया हो, यो चुइया काट्नेवाला छौँ। अनि काटेर घर लिएर जानेवाला छौँ। अनि लिएर गएर चिरेर अनि बान्न मिल्ने गर्नेवाला छौँ। बान्ने गरी भएर अनि हामी बोकेर खेत जानेवाला छौँ। यहाँ यहीँ छ, यो बाटो भयो, यो बाटो भयो, अनि यहीँ छौँ, यहीँ बाटोमै काट्नेवाला हो हामी चाहिँ। अनि तानेर अनि घर लाने, लगेर अनि चिरेर अनि बोकेर जाने हो हामी चाहिँ। अहिले कडुस बल्ल फुल्दै हो, कहिले फुलेर कहिले खाने हो, तर खानेले त खाइसक्यो अस्ति नै। हामी चाहिँ गएन जङ्गल, किनभने जङ्गल एकदम झाडी पनि हो अनि फल्दा पनि फलेको छैन होला, त्यही भनेर गएनौँ। ओ बहिनी, यो हाम्रो निगाला चाहिँ आइसक्यो। तर्किन्छ भिडियो देखेर। निगाला चाहिँ आइसक्यो। अब यसलाई लिएर गएर घर गएर के गर्नुपर्छ, चिरेर बाँध्ने गर्नुपर्छ। ऊ वहाँ त भाँचेछ। अब यति बोकेर जाने हो, अनि यसलाई चिरेर घर खेत लाने। निगाला चाहिँ यसरी तान्दै हिँडिरहेछौँ। यो बाँसलाई यसरी, बाँसलाई हेर्नु के भन्छ, बाँसको बच्चा। What do you mean by? आमाले कसरी यस्तो यस्तो ट्याक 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 गर्नुभएको थियो।
अलि बिचमा ल्याऊ, जान्छ त्यो।
ओके।
भएन।
यस बोल बे। ल यसरी। आया कस्तो यो यहाँ फोकाने भएको फुटेको भएर कस्तो दुख्यो। ट्याक ट्याक पड्किँदा त कस्तो मजा लागेको। ए जान लाग्यो बाङ्गे।
जान्छ है त्यो।
हेर्नु न
लामरी गर न।
बाङ्गे बाङ्गे गएको त के गर्नु नि भएन। यसलाई अर्को नि गरिदिउँ। म भन्दा नि अर्को अर्को यसरी हो। यो बाँसलाई चाहिँ, बाँसको बच्चालाई चाहिँ यसरी चिरेर अहिले बाँध्न सजिलो हुन्छ। यो हुन्छ जस्तो छ दुइटा मात्र। तेरो दिदीको हिडन ट्यालेन्ट देखिस्। ए आया कस्तो हातको काट्न त्यो बार्का पाकको मान्छे यसो गर्दै। ओइ कमिला ओ तरुनी भेटेर आयो हाम्रो बिरालो। कस्तो नाक चिलाएको। गयो क्या। यो त बाँध्न नि गाह्रो हुन्छ होला, हेर त कस्तो साह्रो साह्रो। हामी चाहिँ बोकेर जान लाग्यौँ। ओइ अड्क्यो, म अड्क्यो। यहीँ माथिबाट बोकिदिएको। ओइ किन यो फर्किला जस्तो भयो भारी। अब चाहिँ पानी पुग्यो।
पानी पोख्यो क्या? पानी है के पोखिनै यहाँ त।
अब चाहिँ हामी जान लागेको। सब कुरा रेडी गरेँ। यति बोकेँ, अब जाने। छड्कियो टोपी पनि। यहाँ यो रेडी गरेको छु। यो चाहिँ बहिनी बोक्छ, म चाहिँ भारी बोक्छु। अनि जाने। ओइ अब चाहिँ जाने हो हामी। गएर धान ठटाएर उठाएर ठटाउनु छ। हामी चाहिँ खेतमा आइपुग्यौँ। यहो आज अब उठाउने हो। इस हामीले हिजो लिपेको खलो लिपेको यतिको छ। यति लिपेछौँ। यतिमा अब धान राख्ने, अनि भोलि पर्सि यता खनेर अच्छा हिजोको जस्तै तासेर अनि फेरि यता दाइँ हाल्ने ठाउँ गर्नेवाला छौँ। अब चाहिँ यहाँ यसरी भुस हालिदिन्छौँ हामी चाहिँ। भुस हाल्छौँ पहिला। होइन यता उस कता कता कुन्यो राख्ने त्यहीँ मात्रै हाल न, एक्स्ट्रा ठाउँमा किन हाल्ने हो र।
अब हामी चाहिँ यहाँ भुस हाल्दैछौँ। यहाँ चाहिँ कुन्यो राख्ने हो नि त। अलि यतासम्म छ नि, यहाँसम्म अलिक गोलो गरेर हाल न। अलि उतासम्म नि भएन, उतातिर त्यहाँतिर हाल। अब यो माथि उस राखेर ठटाउने है। उता कुनातिर लाउनु पर्दैन कि, यता यहीँ बिचमा हाल न मजाले। ल अब यसमाथि उस राख्नुपर्छ। अब टाट ओछ्याम ल, यो टाट उस गर। यहाँ चाहिँ टाट छ। अब यो टाट फुकाएर यहाँ ओछ्याउने हो। अनि त्यसपछि थोरै ठटाउनुपर्छ, किनभने यहाँ तलपट्टि पराल ओछ्याउने भन्ने थियो। अनि त्यही भएको भएर यहाँ यो धानको उस ओछ्याउनुपर्छ। यो टाट फैलाएर अनि यहाँ ओछ्याएर अनि यसको माथि ठटाएर अनि बल्ल हामी पराल ओछ्याउनेवाला छौँ। अनि बल्ल उठाउन सुरु गर्ने हो हामी चाहिँ, होइन। ए टाट चाहिँ ओछ्यायौँ हामी दुईजना मिलेर, तर यो टाट चिसो रहेछ, त्यही भएर हामी अब एकछिन यसलाई यतिकै छोड्छौँ। थोरै थोरै अलिअलि उठाउनु पऱ्यो अनि पोको पोको पार्न पऱ्यो। अनि त्यसमाथि थोरै ठटाएर अनि यहाँ तल ओछ्याउने गर्नेवाला छौँ। अब हामीले चाहिँ यो यहाँ तल ओछ्याउने, भुइँमा ओछ्याउने भनेर यहाँ थोरै ठटाएको यति भयो, यति धान निकाल्यो। अब यो धानलाई उठाएर अनि बोरामा हाल्नु छ। त्यसपछि हामी अब धान उठाउने, उठाएर अलिअलि अलिअलि गरेर लिएर आउने। यो चाहिँ हामीले अघि झारेको त्यो के अरे पराल चाहिँ यहाँ चिसो आउँछ भनेर हामीले चाहिँ यसरी कन्फर्म गरेर यो गोलोवाला सेप दिएछौँ। अब हामी यसको माथि माथि राख्नेवाला छौँ धान। अब हामी कलेक्ट गर्दै लिएर आउँदै यसको माथि माथि राखेर यसरी उचालेर लैजानेवाला छौँ। ठिक्क भयो होला नि, यहाँ त बाक्लै छ होइन, यतिमा चिसो लाग्दैन, चिसो पस्दैन नि होइन। ल भयो अब। ल हाम्रो भगवान् चाहिँ रेडी भइसक्यो। यो चाहिँ भगवान् भयो, यो चाहिँ भगवान्को लागि साथी फुलपाती होइन, हो कि होइन? ल रेडी। अब यसमा यसो वरपर गरेर राख्नेवाला छौँ हामी चाहिँ। ल 10 मारा मुनि खरस। ल भयो। हामीले चाहिँ यसरी हालेछौँ, यति हालिसक्यौँ, यति हालिसक्यौँ। अब बसेर एकछिन बसेर अनि फेरि गर्नेवाला छौँ। आज चाहिँ त्यस्तो राम्रो घाम, ठुलो घाम, चर्को घाम लागेको छैन, एकदम हिजो अस्ति जस्तो चरक्क गर्ने खालको घाम लागेको छैन। त्यही भएको भएर आज हामी जति सक्छ त्यति उठाउनेवालामा छौँ। यति उठाएँ, खलेगरा र खलेगराको तलको यति भयो। हाम्रो चाहिँ सुन्तलावाला ब्रेक, सुन्तला छोडाएर खाने, खुर्सानीसँग सुन्तला छोडाएर खाने, नुन खुर्सानी हालेर खाने। हाम्रो चाहिँ यति भइसक्यो, यस्तो हुँदैछ। यत्रो बोकिसक्यो, अझै छ, अलिकति नै उठाएन, उठाउन त फुफ थाकी गयो। आजको दिन चाहिँ यसरी बादल अलि ढ्याप्प भयो अनि घाम पनि त्यस्तो चर्को आएन क्या हिजो अस्तिको जस्तो, त्यही भएर अब हत्तपत्त गरिहाल्नुपर्छ, जति सक्छ त्यति गर्ने हो आज, अनि जति रहेको भोलि गर्ने हो। अब यहाँ माथि चाहिँ हामी यहाँ टाट पनि लगाएर राखेको छौँ, त्यो टाटले ढाकिदिने हो। अहिले चाहिँ यति गऱ्यो, अझै गर्ने हो। हाम्रो चाहिँ कति बजे, 3-4 बजे होला, 3 बजेसम्म यति हालेँ। सानो च्याट्टाको छ, राम्रो त गर्न जानेन, तर यतिको नै 3:30 भएछ, यत्तिको भयो। अघि बसेर गरेको थिएँ, उठ्न अल्छी लागेर एकदम थाकेँ। यत्तिको भएछ। यहाँ माथि चाहिँ यस्तो यत्तिको चाहिँ फले है धान चाहिँ सबैले ओहो धान राम्रो भएछ, धान फलेछ भने फले फले त थाहा भएन, तर यत्तिको चाहिँ भएछ। हामीले अझै छ कति गरा छ, च्याट्टा गरेर बनाछौँ, सानो बनाछौँ तर राम्रो बनाएको छौँ, राम्रो बनाए जस्तो लाग्यो, राम्रो बनाएको छौँ होइन। यस्तो गरेछौँ। यहाँ फ्रेममा चाहिँ कोही पनि आउनु मान्दैन, पछाडि पछाडि चाहिँ खिसी खिसी हाँसिरहेछ हाम्रो यो धान उठाउने टोलीहरू। भन न। क्राउडी क्राउडी बादलको क्राउडी, चपानै बिर्सिस क्या। बादल यस्तो भयो, आज 100% पानीको सम्भावना छ। अरू ठाउँमा खुले तापनि यसरी बादल आएको क्या, त्यही भएर हामी भरे राति अँध्यारोसम्म हिजोको जसरी बत्ती बालेर भन्यो भने भ्याउनेवालामा छौँ।
के त अब पहिला फुल्यो अहिले त
हाम्रो चाहिँ यस्तो भयो, यत्तिको भयो।
ल तर खाएन
अब चाहिँ हामी अब भ्याइयो, सब खाली गरिदिइसक्यौँ हामीले चाहिँ, हाम्रो काम सब भ्याइसक्यो। अब हामी घर जाने।
तर फुलपाती
बादल यस्तो भयो आज, त्यही भएर हत्तापत्ता गरेको यत्तिको भइसक्यो। यति है, हामीले जानेको नजानेको यसरी गरिरहेछौँ। अब चाहिँ हामी फिनिस गरेर आयौँ। ऊ त्यसरी ढाकेछौँ हामीले चाहिँ, किनभने पानी पस्यो, पानी आयो भने पानी पसिहाल्छ भनेर हामी चाहिँ अब घर जाने। सब कुरा भ्याइसक्यौँ। यहाँ छत्री सत्री के के ओढेर आएको यहाँ राखेको। अनि यो चाहिँ घाँस बाँध्नुहुन्छ भनेर मलाई तान्न लगाइदियो, भारी पनि मलाई बोक्न लगाइदियो, तान्न नि मलाई बोक्न तान्न लगाइदियो। दिनभरि बोकेर बोकेर नभएर पनि मलाई घर जाने बेला नि फेरि बोकाइहालेँ, तर पनि केही छैन, गइहाल्छु। हामी चाहिँ घर आइपुग्यौँ। अब हामी छिटो छिटो फ्रेस भएर खानासाना बनाउँछौँ। फेरि यहाँ भैँसी सैँसी बिचरा कराइराखेको रहेछ। ए कस्तो भारीले टाउको दुख्यो, दिनभरि बोक्दा बोक्दा थाकेर फेरि यो सामानहरू लगेको लिएर आएको, धान ठटाएको लिएर आयौँ। अब हाम्रो काम भ्याइयो, भ्याइयो भन्नाले धान थन्काएर राख्यो। अब भोलि पर्सि फेरि ठटाउनु पर्छ। Thank you for watching.